दिनदहाडै दिउँसै देखिने गरी इनलाइट लिपुलेखलाई चाहिँ उनीहरूले खाए। मोदीले के ठाने भने नेपालमा सबै मरिसके भन्ने ठानेको छ, तर के भने यो इस्युले आगो बाल्छ। हेर्नुहोस्, फेरि मोदी जस्तो धार्मिक प्रवृत्तिको मान्छेले नि काली नदी जस्तो पवित्र नदी चाहिँ अब बन्दियतपूर्वक मेरो हो भन्नु यो चाहिँ राम्रो कुरा भएन। पाकिस्तानले चाहिँ शनिबारको शनिबारै उसले चाहिँ कन्डेम गर्ने, विरोध गर्ने, अनि नेपाललाई चाहिँ त्यत्रो समय पर्खिनुपर्ने कारण के? यो पाकिस्तानी भूभागलाई, पाकिस्तानी अकुपाइड काश्मीर, त्यो भूभागलाई पनि उसले अहिले चाहिँ भारतको नै सबै नक्सामा समावेश नगरेको भए, हेर्नुहोस् है, नगरेको भए यो नेपालको जुन सन्दर्भ हो त्यो उठ्ने नै थिएन।
नक्सामा समावेश गरेको।
तिब्बततिर प्रवेश गर्नको निमित्त, चिनतिर प्रवेश गर्नको निमित्त 6वटा नाकाहरू तय गरेको थियो। त्यति बेलै लिपुलेख चाहिँ भारतले मेरो भनेर प्रस्तुत गरिसकेको छ। हेर्नुहोस्, त्यो चाहिँ मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएको बेला पर्न सक्छ है भने त्यति बेलादेखि उसले चाहिँ नेपालले आफ्नो हक दाबी गरेको पाइँदैन। चिनका सेना र भारतका सेनाको बिचमा चाहिँ विश्वास अभिवृद्धिका निमित्त त्यो नाका प्रयोग गर्ने पनि भने त्यति बेला पनि नेपाल बोलेन। अहिले भारतले जुन नक्सा निकाल्यो नि त्योभन्दा पहिलेको नक्सा पनि मसँग छ कि, त्यति बेलै उसले काली नदी आफ्नोपट्टि पारेर नक्सा निकालिसकेको छ। कालापानी डिस्प्युटेड ल्यान्ड भन्ने पर्ने आधार के? उहाँले भन्नुहुन्छ 600 स्क्वायर किलोमिटर चाहिँ मेची र महाकालीको क्षेत्रफलबाट घटिसक्यो र ग्रेटर नेपालको अध्ययन अनुसार चाहिँ 1300 स्क्वायर किलोमिटर घटिसक्यो। कालापानी भन्ने शब्द चाहिँ राखिदिउँ, जमिन जहाँसुकै जाओस् भन्ने हिसाबले यो अझ होइन, लिपुलेख त अझ कालापानीभन्दा पूर्व हो, त्यस कारणले जुन यो छैन भन्न मिलेन।
हजुर, लिपुलेख र लिम्पियाधुरा छैन। हजुर,
तर के भने कुरा कस्तो छ भने लाल पूर्जा तपाईँसँग छ, जमिन तपाईँसँग छैन। यो भारतको डरले भारत रिसाउँछ भनेर यहाँ काली नदी देखाएकै छैन। के काली नदी यहाँबाट निस्केको हो? काली नदी नदेखाउनु त ठुलो बदनियत हो। हेर्नुहोस्, काली नदी त यसरी बगेर चाहिँ यसरी आएको छ, हेर्नुहोस् यहाँनिर देखाएको छ। के यहाँबाट यो कुन जिल्ला, यो दोधारा चाँदनीमा आएर चाहिँ मात्रै बल्ल अनिखेर चाहिँ काली नदी देखिन्छ। सशस्त्र प्रहरी बलले पनि सिमाना हेर्छ, गृहमन्त्री बोल्नु पऱ्यो, अनि मन्त्रीहरू चुपचाप छन्, प्रधान के अरे सेनापति अनिखेर त्यो प्रहरी बलका र चाहिँ जनपद प्रहरीका चाहिँ महानिरीक्षकहरू चाहिँ अब चुपचाप छन्, अनि सरकारका मान्छे चाहिँ अब हामीले मान्छेलाई हेरिरहेछौँ, अध्ययन गरिरहेछौँ भन्छ। उसको आन्तरिक हो भने अब उसको आन्तरिकभित्र हामी परिसक्यौँ भन्नु पऱ्यो हामीलाई। गृहमन्त्रीले भारतले बनाएको आन्तरिक नक्सा हो, त्यो नक्सामा हाम्रो भूभाग परेको छ, त्यो ठिक छ भन्नु पऱ्यो कि?
फणिन्द्र नेपालज्यू, यहाँलाई स्वागत छ PNP4.com।
यहाँलाई धन्यवाद छ, ठिकै छु।
आराम हुनुहुन्छ? अब जसरी भारतले नक्सा निकालेको छ, जसरी विगत लामो समयदेखि तपाईँले नेपालको सीमा मिचिएको छ भन्दै विरोध स्वरूप विभिन्न कार्यक्रम पनि गर्दै आउनु भएको छ, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा पनि छ, त्यो मार्फत विभिन्न कार्यक्रम पनि अभियानै चलाउँदै आइरहनु भएको छ। अब अहिले यो लिपुलेख र लिम्पियाधुरा भारतमै पर्ने गरी जुन किसिमको नक्सै निक्लिएको छ, वास्तवमा यो लिपुलेख लिम्पियाधुरा विवाद चाहिँ के हो अलिकति बताइदिनु।
होइन, यो विवाद चाहिँ अब 1962देखि जारी छ, करिब करिब 57 वर्ष त कम्प्लिटै भइसक्यो। अब चाहिँ 79 यो 2020 जब हुन्छ अनि सकै अब 58 वर्ष पुग्छ, 6 दशक लामो विवाद हो। यो विवाद के हो?
यो विवाद के हो हामी फेरि एकछिनमा जाउँला, कसरी लिनु भएको छ अब अहिले यो नक्सा जुन सार्वजनिक भयो नि?
होइन, यो त अब भारतको दादागिरी। मैले त त्यसलाई मेरो फेसबुकमा चाहिँ मैले साँढेपन भनेको छु कि भारतको यो उन्मत्त साँढे।
उन्मत्त साँडे।
अब यसका चाहिँ दुईवटा सन्दर्भ पाकिस्तान र नेपालसँग जोड्नुपर्छ। अब काश्मीर चाहिँ हामीलाई थाहा छ, इन्डिया अकुपाइड काश्मीर अनि पाकिस्तान अकुपाइड काश्मीर, अनि अक्साई चिनमा पनि उता उत्तरतिर पनि चिनपट्टि पनि काश्मीरको केही भाग छ भनेर भनिन्छ होइन। तर के भने मुख्य द्वन्द्व चाहिँ पाकिस्तान र इन्डियाको बिचमा छ। अनि पाकिस्तानको जुन उसको अधीनमा भएको काश्मीर हो, त्यो काश्मीरलाई पनि अहिले चाहिँ भारतले जुन काश्मीरमा जुन विशेषाधिकार थियो नि त्यो संविधानमा धारा 370 चाहिँ हटाएर उसले अब त्यहाँको स्पेसल राइटलाई चाहिँ समाप्त गरिदियो। अनि दुईवटा राज्य बन्यो, एउटा चाहिँ अब लद्दाख, अर्को चाहिँ जम्मू काश्मीर। त अब के भइदियो भने दुईवटा राज्य थपिए नि त, अब त्यो चाहिँ केन्द्र शासन अन्तर्गत परे। र त्यो उसको लागि जस्तो हाम्रो नेपालमा 7वटा प्रदेश बनेपछि अनि संरचनाको हिसाबले चाहिँ प्रदेश छुट्याउने गरी नक्सा बनाइन्छ नि, उसले पनि त्यसै गरी नक्सा बनाएको हो। यो ठुलो एकदम अभूतपूर्व घटना चाहिँ होइन। तर कुरा के भइदियो भने, र म तपाईँले भनेको प्रश्नमा आउनु भन्दा अगाडि के भन्छु भने, यदि यो पाकिस्तानी भूभागलाई, पाकिस्तानी अकुपाइड काश्मीर, त्यो भूभागलाई पनि उसले अहिले चाहिँ भारतको नै सबै नक्सामा समावेश नगरेको भए, हेर्नुहोस् है, नगरेको भए यो नेपालको जुन सन्दर्भ हो त्यो उठ्ने नै थिएन, यो कसैले उठाउनेवाला थिएन यो।
नक्सामा समावेश गरेको छ
किन भन्नुहुन्छ भने यो त 1955मा कि 1954मा एक वर्षको तलमाथि छ, त्यति बेला चाहिँ चिन र भारतले तिब्बततिर प्रवेश गर्नको निमित्त, चिनतिर प्रवेश गर्नको निमित्त 6वटा नाकाहरू तय गरेको थियो। त्यति बेलै लिपुलेख चाहिँ भारतले मेरो भनेर प्रस्तुत गरिसकेको छ। हेर्नुहोस्, 1955मै, 55 वा 54, त्यो चाहिँ मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएको बेला पर्न सक्छ है।
1955मै।
भने त्यति बेलादेखि उसले चाहिँ नेपालले आफ्नो हक दाबी गरेको पाइँदैन। अब 2005मा खोइ 4मा पनि चाहिँ उता जाने के अरे के भन्छ मानसरोवर कैलाश पर्वत जाने चाहिँ त्यो चाहिँ धार्मिक यात्राका लागि जाने त्यो बाटो प्रयोग गर्ने। अनि त्यस पछाडि पछि त अझ चिन र भारतले के पनि गरे भने चिनका सेना र भारतका सेनाको बिचमा चाहिँ विश्वास अभिवृद्धिका निमित्त त्यो नाका प्रयोग गर्ने पनि भने, त्यति बेला पनि नेपाल बोलेन। अनि यो अहिले भारतले जुन नक्सा निकाल्यो नि त्योभन्दा पहिलेको नक्सा पनि मसँग छ कि, त्यति बेलै उसले काली नदी आफ्नोपट्टि पारेर नक्सा निकालिसकेको छ। यहाँ हाम्रो नेपालको नापी विभाग बेखबर छ होइन, नेपाल सरकार बेखबर छ। अनि अहिले अब चाहिँ जुन नक्सा निकाल्यो त्यो नक्सामा अब पाकिस्तान अकुपाइड काश्मीर निकालेको र उसले तुरुन्तै शनिबार नक्सा जारी गरेको, नक्सा निकालेको शनिबारै उसले विरोध गरिसक्यो, हामी कन्डेम गर्छौँ, हामी आपत्ति जनाउँछौँ, संयुक्त राष्ट्रसङ्घमा जान्छौँ भनेर उसले चाहिँ यो हामी मान्दै मान्दैनौँ भनिसक्यो।
आपत्ति जनाइसक्यो।
अब एउटा मुलुकको भूभाग पर्दा चाहिँ अर्कोले तत्काल त्यसको चाहिँ कारवाही स्वरूप चाहिँ हामी मान्दैनौँ हामी।
तर नेपाल सरकारले त यति बेलासम्म पनि 3 दिन बित्दा 5 दिन बित्दा पनि आधिकारिक धारणा।
तर नेपाल सरकारले 5 दिन बितिसक्दा पनि हेर्नुहोस्, शनिबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, अहिले चाहिँ अहिलेको समय त आधा दिन बितिसक्यो, 4.5 दिन भइसक्यो।
हजुर,
तर चाहिँ अब सरकारले के गर्यो भन्ने कुरा गरिसकेको पनि हुनसक्छ तत्काल अहिले, तर जानकारीमा हाम्रो छैन। तर के चाहिँ अनुमान गर्न सकिन्छ भने सरकारले के भने अब हामी अध्ययन गर्दैछौँ, हामी सरकारसँग भारतसँग कुरा गर्छौँ। अब जमिन चाहिँ एउटा कुरा भन्नुहोस् न, 2015को मे 15मा भारत र चिनले नेपालको लिपुलेखबाट चाहिँ व्यापार नाका जाला सञ्चालन गर्ने अनि त्यहाँ सँगसँगै के पनि धार्मिक पर्यटनको विकास पनि त्यसैबाट गर्ने भनेर भनिसकेपछि दुईवटा मुलुकले खुलेआम हाम्रो लिपुलेख चाहिँ उनीहरूले प्रयोग गरेको होइन त। भारतले चाहिँ लिपुलेख मेरो हो भन्यो, लिपुलेख पास, अनि चिनले त्यसलाई सहमति जनाएर त्यहाँबाट चाहिँ अब जे जे गर्नुपर्ने हो, मान्छे आदान प्रदानदेखि लिएर सामान आदान प्रदान गर्नेसम्म सबै कुराहरू गर्ने भयो। भनेपछि दिनदहाडै दिउँसै देखिने गरी इनलाइट लिपुलेखलाई चाहिँ उनीहरूले खाए भने अनि हाम्रो सरकारले चाहिँ हामी हेर्दैछौँ, हामी अध्ययन गर्दैछौँ। अनि हिजो मात्रै पनि नापी विभागको एकजनाले चाहिँ यो गम्भीर कुरा हो, बाहिर ल्याउन मिल्दैन भने
नागरिक विभाग त मौन छ नि यो विषयमा,
होइन, बोल्दा त बोले, तर के भने निर्देशकले भन्नुभयो यो डिस्प्युटेड ल्यान्ड हो, त्यो सबभन्दा ठुलो गल्ती उहाँको, एकदम ब्लन्डर। कालापानी डिस्प्युटेड ल्यान्ड भन्ने पर्ने आधार के? सुगौली सन्धिमा लिम्पियाधुरा चाहिँ काली नदीको सिमाना हो, त्यस के अरे काली नदीको उत्पत्ति स्थल हो, अनि सुगौली सन्धिमा कालापानी चाहिँ नेपालको पश्चिमी सिमाना हो भनेको छ। भनेपछि अब त्यो देख्दा देख्दै अब अर्को चाहिँ के खोज्ने होइन? अब अर्को नक्सा के अरे प्रमाण त खोज्नु परेन। सूर्य चाहिँ पूर्वबाट उदाउँछ भन्ने कुराका लागि प्रमाण चाहिँ भन्न मिल्छ? यस्तै खालको कुरा चाहिँ नेपाल सरकारले गरिरहेछ अहिले। अब उसले तत्कालै हामी चाहिँ यो विषयमा असहमति जनाउँछौँ र यो नक्सा चाहिँ भारतले तत्काल सच्याउनुपर्छ भनेर भन्नुपर्नेमा अब अध्ययन गर्ने। अब हेर्नुहोस्, भारतले त के भने परराष्ट्र स्तरको के अरे परराष्ट्र सचिव स्तरबाट यसको चाहिँ निरूपण गर्ने, सिफारिस गरेर ल्याउने भनेर भनेकोमा त्यो निर्णयलाई नपर्खिकन उसले जुन नक्सा जारी गर्यो नि, अब त्यो ठुलो भारतले गल्ती गर्यो।
समितिलाई कुरेर बसिरहेको छ,
यसपटक चाहिँ भारत चेपामा परेको देखिँदैछ। किन भन्नुहुन्छ भने भारतले त्यहाँ एउटा अपराधीले कहीँ प्रमाण छाड्छ भने जस्तै नि, यसपटक उसले चाहिँ जुन नक्सा जारी गर्यो त्यहाँ एउटा चाहिँ नेपालको क्षेत्र छुट्टिने गरी काली नदी देखाएको छ कि, अङ्ग्रेजीमा KLI लेखाएको छ।
त्यो पनि समावेश छ।
अनि त्यो चाहिँ त्यो उसले भारततिर पारेको छ कि, तर भारततिर पारे पनि त्यहाँ काली लेख्यो नि त। किनभने सुगौली सन्धिमा त काली नदी नेपाल र भारतको बिचको सिमाना हो, ब्रिटिस इन्डिया र नेपालको बिचको भन्ने कुरा त 1815मै करिब करिब तय भइसकेको कुरा हो होइन। 1950मा पनि अब त्यो कुरालाई चाहिँ अगाडि बढाइएन भने अनि नेपालको सिमानाको भूभागलाई अहिलेको नेपालको भक्तपुर जिल्लाका झन्डै 4वटा 5वटा जति भनौँ न लिपुलेखसम्म आइपुग्दाखेरि त त्यत्रो भूभाग चाहिँ भारततिर पारिँदा एकातिर नेपालको क्षेत्रफल घट्यो। नेपालको सरकारले नेपालको क्षेत्रफल 1,47,181 किलोमिटर भन्छ, तर के भने अहिले एकपल्ट न्युज तपाईँले सुन्नुभएको छ, 10,018 कि 19 स्क्वायर किलोमिटर चाहिँ घटिसक्यो भनेर। त्यो बेला हामी, तपाईँ पनि हुनुहुन्थ्यो, नापी विभागमा हामी गएका थियौँ। त्यो बेला उहाँहरूले के भन्नुभयो भने यो घटेको क्षेत्रफल चाहिँ यो निकुञ्जहरूमा वन्यजन्तु आरक्षण केन्द्रहरूको जुन क्षेत्र हो त्यो चाहिँ घटाएर चाहिँ यो निकालेको हो, त्यसकारण यो चाहिँ यस्तो भएको घटेको छैन भन्नुभयो। त्यहाँ मैले त्यहाँको अधिकृतलाई मैले के भनेको थिएँ भने ल ठिक छ, त्यसो भए तपाईँ आरक्षणको क्षेत्रफल कति हो अनि बाँकी क्षेत्रफल कति हो त्यो जोडेर देखाउनुहोस् भनेको उहाँले देखाउन सक्नु भएन। भनेपछि समथिङ is रङ, त्यो क्षेत्रफल हाम्रो छैन। म अर्को कुरा म तपाईँलाई भन्छु, हाम्रो चाहिँ सबभन्दा बढी जान्ने टेक्निकल्ली भनेको चाहिँ बुद्धिनारायण श्रेष्ठ मेरो गुरु होइन, उहाँले भन्नुहुन्छ 600 स्क्वायर किलोमिटर चाहिँ मेची र महाकालीको क्षेत्रफलबाट घटिसक्यो र ग्रेटर नेपालको अध्ययन अनुसार चाहिँ 1300 स्क्वायर किलोमिटर घटिसक्यो। म केही दिन अगाडि गएको थिएँ, चेतनजङ हिमाली जो वरिष्ठ सीमाविद र इतिहासकार हुनुहुन्छ, उहाँले चाहिँ फिल्डमै गएर पनि नेपाल पुरै हेर्नुभएको छ। अनि उहाँले भन्नुभयो 10,000 स्क्वायर किलोमिटर छैन भन्नुभयो अझ उहाँले पनि। भनेपछि अब त्यो कहाँ गयो? सबै भारततिर गयो। अनि संविधानमा चाहिँ एक इन्च जमिन पनि कतै दिने छैन भनेर भन्ने
सबै भारततिर गयो यहाँले भनिरहँदा चिनले पनि सीमा मिचेको कुरा बेला बखतमा आइरहन्छ नि।
होइन, त्यो प्रमाणित हुन्छ भने सबैभन्दा पहिले म विरोध गर्छु होइन।
चिनतर्फ हुम्ला लगायतका जिल्लामा।
त्यो एउटा कुरो चाहिँ प्रमाणित हुनु पर्यो होइन। अब भारतले बिचेको कुरालाई चाहिँ त्यो विषयान्तर गर्नको निमित्त, अर्कोतिर लैजानको निमित्त, डाइभर्ट गर्नको निमित्त, डेभिएट गर्नको निमित्त चाहिँ चिनतिर कुरा निकालेको हो भने त्यो राम्रो कुरा होइन। तर के भने मैले बारम्बार भन्ने गरेको छु, म 4-5 पटक चाहिँ अब के अरे चिन भ्रमणमा जाँदाखेरि मैले पटक पटक लिपुलेखको कुरा उठाएको छु। तपाईँहरूले चाहिँ धेरै ठुलो गल्ती गर्नुभयो, चिनिया जनता र चिनिया सरकारप्रति नेपाल र नेपाली जनताको ठुलो सद्भाव छ, तर यो भारतले देखाएको ठाउँमा चाहिँ सही गरेर तपाईँहरूले ठुलो गल्ती गर्नुभयो, यो सच्याउनुपर्छ भन्दाखेरि उहाँहरूले चाहिँ तपाईँहरू च्यानलबाट आउनुहोस्, काठमाडौँमा रहेको हाम्रो दूतावास मार्फत आउनुहोस् अथवा चाहिँ तपाईँहरूको परराष्ट्र मन्त्रालय मार्फत लेखापढी गरेर आउनुहोस् भन्ने कुरा गरेको चाहिँ मैले आफैले चाहिँ त्यो डायलग गरेको हुँ। र नेपाल सरकारले अहिलेसम्म हामीले भारतसँग लिपुलेख सच्याउनको निमित्त यो पत्र पठायौँ, चिनसँग यो पत्र पठायौँ, तर हामीलाई रेस्पोन्स गरेन भन्ने कुरा गर्ने हो भने त्यो हाम्रो लिपुलेख खाँदा चाहिँ दिन दाडै खाने, अनि नेपाल सरकारले चाहिँ पत्र लुकाउने, यी यस्तो पत्र पठाएको थियो यसको जवाफ आएन भनेर चाहिँ जनतालाई भन्नु पऱ्यो नि त। अनि हो कि होइन भेरिफाई गर्न गइन्छ होइन। जस्तो अहिले म भर्खर तपाईँको इन्टरभ्यू यसमा आउनुभन्दा अगाडि म नापी विभागमा गएर आएको। नापी विभागमा हेर्नुहोस्, यहाँ चाहिँ यो कालापानी भन्ने एरिया राखेको छ, तर यो नक्सा हेर्दाखेरि चाहिँ कालापानी भन्ने शब्द चाहिँ राखिदिउँ, जमिन जहाँसुकै जाओस् भन्ने हिसाबले यो अझ होइन, लिपुलेख त अझ कालापानीभन्दा पूर्व हो, त्यस कारणले जो यो छैन भन्न मिलेन।
हजुर, लिपुलेख र लिम्पियाधुरा छैन। हजुर,
तर के भने कुरा कस्तो छ भने लाल पूर्जा तपाईँसँग छ, जमिन तपाईँसँग छैन भन्ने जस्तै कुरा भइरहेको छ कि। त्यसले गर्दाखेरि अब यो कालापानीको त चुच्चो आउँछ छैन, अझ लिम्पियाधुरासम्म जाने भने त अझ माथिसम्म यस्तो चुच्चो आउँछ होइन। अनि अब यो त के देखियो भने नापी विभागले चाहिँ जनतालाई झुक्याउनुको निमित्त अब सरकार समेत मिलेर एकपल्ट कुरा उठ्यो कालापानीको छैन भनेपछि कालापानी किन छैन भन्दा दरबारले दबाब दियो नराख्न भनेर, नेपाली सेनाले दबाब दियो, शाही नेपाली सेना, तत्कालीन शाही नेपाली सेना भनेर चाहिँ आयो। तर के भने अब यो राख्ने बेलामा के सीमाविदहरूलाई बोलाएको थियो? छैन। कमसेकम बाहिरका नागरिक समाजका तर्फबाट पनि त विद्वानहरू छन् नि होइन। त यी कसैलाई पनि नबोलाइकन एकपक्षीय रूपमा नापी विभागले यो चाहिँ कालापानीलाई राखेर चाहिँ शब्द राख्नु र अनि यहाँनिर चाहिँ अब अरू कुनै नाम राखिदिए पनि त भयो नि होइन। यो त अब एकदम अमान्य कुरा हो यो। अब यो चाहिँ मैले आज पनि उहाँहरूलाई भने तपाईँहरूले चाहिँ लिम्पियाधुरा किन छाड्नुभयो त? कालापानी बनाउनुहुन्छ भने लिम्पियाधुरा त महाकाली नदीको उद्गम स्थल हो, महाकाली नदी नेपालको र भारतको सीमाबिन्दु हो, के अरे सीमा नदी हो भनेपछि तपाईँले किन छोड्नुभयो? अब यहाँ हेर्नुहोस्, अब यहाँ अब यो यहाँबाट चाहिँ काली नदी बग्छ भने यो त बगेको नदी देखाउनु पऱ्यो नि, यहाँनिर आएर चाहिँ यति यति देखाएको छ यो। अब यहाँ हेर्नुहोस्, यहाँ देखाएको छ नदी यसरी। अब यतापट्टि आउनुभयो भने अब यहाँ पनि नदी देखाएको छ, यता आउनुहोस् अझै पूर्वपट्टि, अब यहाँ देखाएको छ, अनि अब यहाँ चाहिँ कोशी नदी देखाएको छ यसरी, यता तलतिर झरेको नदेखाए पनि यहाँतिर नदी देखाएको छ। त यहाँ चाहिँ किन देखाइएन हेर्नुहोस्, यो भारतको डरले भारत रिसाउँछ भनेर यहाँ काली नदी देखाएकै छैन। के काली नदी यहाँबाट निस्केको हो? हिजो चाहिँ नापी विभागको महानिर्देशकले कालापानी चाहिँ डिस्प्युटेड ल्यान्ड हो भन्नुभयो, त्यो आपत्तिजनक कुरा हो कि।
डिस्प्युटेड भनेको त कुनै प्रमाण नहुने, अनिखेर चाहिँ सिमाना परेको हुनाले एउटा देशले मेरो भन्ने अनि अर्को देशले पनि मेरो भन्ने भन्ने कुरा हो। जब सुगौली सन्धिले नेपाल र ब्रिटिस इन्डियाको सिमाना निर्धारण गरेको हो भने र ब्रिटिस इन्डिया चाहिँ 1947 अगस्त 15 मा इन्डिया बनिसकेपछि त्यो सुगौली सन्धिलाई दुइटै मुलुकले अब 1950 सन्धिले चाहिँ रद्द गरे तापनि व्यावहारिक रूपमा सुगौली सन्धि आज पनि कायम छ। व्यावहारिक रूपमा नेपाल र भारतले सुगौली सन्धिलाई चाहिँ नमान्ने गरी सिमाना हेरफेर गरेका छैनन् भने हामीले पनि मान्नु पर्यो त्यो कुरालाई। यद्यपि 50को ट्रिटीले इन्डिया इन्डिपेन्डेन्स एक्टले त्यो चाहिँ सुगौली सन्धि रद्द भइसक्यो, तर चाहिँ व्यावहारिक रूपमा त जो हिजो ब्रिटिसहरूको पालामा नेपाल जहाँ थियो नेपाल त्यहीँ छ, अनि ब्रिटिस इन्डियाको पालामा त्यो जहाँ थियो त्यो अहिले चाहिँ इन्डियाको पालामा पनि त्यहीँ छ भनेपछि त काली नदी त हाम्रो सिमाना हो नि त। अनि काली नदी यहाँ कहाँ छ? कहाँ देखायो काली नदी? काली नदी नदेखाउनु त ठुलो बदनियत हो। हेर्नुहोस्, काली नदी त यसरी बगेर चाहिँ यसरी आएको छ, हेर्नुहोस् यहाँनिर देखाएको छ के यहाँबाट यो कुन जिल्ला, यो दोधारा चाँदनीमा आएर चाहिँ मात्रै बल्ल अनिखेर चाहिँ काली नदी देखिन्छ। यो मान्छे कहाँ गयो, खै कहाँ छ यहाँ? त्यो त बोर्डर रिभर हो। भनेपछि भारत रिसाउँछ भन्ने डरले नापी विभागका कर्मचारी जो जिम्मेवार छन् तिनीहरू होइन, त्यस पछाडि चाहिँ यो कुन मन्त्रालय अन्तर्गत पर्छ, भूमि सुधार भूमि व्यवस्था मन्त्रालयमा राखिएको होला, जबकि इन्डियामा चाहिँ परराष्ट्र मन्त्रालयले अनि सरकारले चाहिँ बोर्डर हेर्छ, हाम्रोमा चाहिँ अब नापी विभागले अन्तर्राष्ट्रिय बोर्डर पनि हेर्छ होइन। यो चाहिँ विडम्बना पनि हो एक किसिमले। भनेपछि अब यो के प्रश्न भयो भने यो कालापानी नै गलत छ। यहाँ कालापानीको एरिया नपारिकन कालापानी शब्द लेखेको छ यहाँ नक्सामा।
नक्सामा।
अब यो कुराको भेरिफाई म चाहिँ सीमाविदहरूसँग बसेर म गर्छु होइन। त्यस पछाडि म तपाईँहरूसँग पनि यस विषयमा कुराकानी गर्न म तपाईँहरूलाई अनुरोध गर्छु म। र अब अहिले जुन तपाईँले चाहिँ अब यो भारतले मिचेको जुन कुरा उठाउनुभयो, भारतले ठुलो दादागिरी देखाएर अब आफूलाई चाहिँ शक्ति राष्ट्रको रूपमा देखाउने, तर छिमेकी मुलुकहरूमा चाहिँ अब एकदमै त्यो साँढेपन देखाउने, जबरजस्ती गर्ने यो काम गरिरहेको छ।
अब यो जुन विवाद अहिले जसरी देखियो यसलाई चाहिँ अब अन्त्य गर्नको लागि चाहिँ के गर्ने, नेपाल सरकारले के गर्नु,
अब नेपाल सरकारले अब भारत सरकारसँग कुरा गर्नुपर्यो।
किन गरिरहेको छ यति लामो 6 दशकसम्म किन यो विवाद सुल्झिन सकेन?
परराष्ट्र मन्त्रीले नापी विभागको प्राविधिकहरूको सहायता लिएर एउटा टिम लिएर चाहिँ उहाँ चाहिँ अब तत्काल भारत जानु पर्थ्यो। हेर्नुहोस् यो किन यस्तो भयो भनेर। होइन भने प्रधानमन्त्रीले प्रेस सम्मेलन गरेर अब हिजो परापूर्वकालदेखि सुगौली सन्धि हुनुभन्दा अगाडिदेखि हाम्रो भएको र सुगौली सन्धिले पनि काली नदीलाई पश्चिमको सीमा नदी मानेको सन्दर्भमा अझ के भने सुगौली सन्धिले त महाकाली नदीदेखि पश्चिम भनेको छ। महाकाली नदी भनेको महाकाली नेपालपट्टिको साइडको होइन, भारतपट्टिको साइडको जहाँनिर छुन्छ नि त्यहाँसम्म पुरै हाम्रो नदी हो। तर यो महाकाली नदी, महाकाली सम्बन्धी जुन एउटा चाहिँ सन्धि भयो नि, त्यो सन्धिको बेलामा चाहिँ महाकाली नदीलाई मेजर ठाउँहरूमा सीमा नदी मान्दै भन्ने एउटा फ्रेज राखेको छ कि। त्यस पछाडि त्यसलाई चाहिँ सीमा नदी मान्नुपर्ने भयो। महाकाली नदी साझा हो, अब पानी आधा आधा हो भन्ने नारा पनि लागिहाल्यो। अब त्यो कुरा छोडिदिउँ, किनभने पानी हामीले लिन सकेका छैनौँ, हाम्रै पानी पनि उसले चलाइराखेको छ। तर के भने अहिले भारतले ठुलो ठुलो एउटा चाहिँ गल्ती भनौँ कि उसको चाहिँ अब जुन बडापन अथवा बडापन त के भन्ने घमण्ड जुन देखायो, मोदीले के ठाने भने नेपालमा सबै मरिसके भन्ने ठानेको छ। तर के भने यो इस्युले आगो बाल्छ हेर्नुहोस्, किनभने भारतले ज्यादै ठुलो गर्नै नहुने काम गर्यो। किनभने अब फेरि मोदी जस्तो धार्मिक प्रवृत्तिको मान्छेले नि काली नदी जस्तो पवित्र नदी चाहिँ अब बन्दियतपूर्वक मेरो हो भन्नु त्यो चाहिँ राम्रो कुरा भएन होइन। त्यसले गर्दाखेरि अब तपाईँले भन्नुभयो यो के गर्ने त भन्दाखेरि पहिलो कुरा त प्रधानमन्त्रीले पत्रकार सम्मेलन गरेर यो हाम्रो भूभाग हो, यो भूभाग चाहिँ भारतले आफ्नो नक्सामा पारेको तत्काल सच्याउनुपर्छ भनेर भन्न सक्नु पर्यो होइन। त्यो भन्न सक्नुहुन्छ कि सक्नुहुन्न? राजदूतलाई तुरुन्तै बोलाएर के अरे विरोध गर्नु पर्यो। हामी यो कुराको चाहिँ हामी एकदम कन्डेम गर्छौँ, हामी चाहिँ भर्त्सना गर्छौँ र तपाईँहरूले आफ्नो नक्सा चाहिँ सच्याएर तत्काल चाहिँ हामीलाई जानकारी गराउनुहोस् र त्यो नक्सा सार्वजनिक गर्नुहोस् भन्नु पर्यो।
4-5 दिनको अवधिमा उहाँले पठाइदिनु।
अवधिमा भनिसक्नुपर्छ त्यो कुरा। पाकिस्तानले चाहिँ शनिबारको शनिबारै उसले चाहिँ कन्डेम गर्ने, विरोध गर्ने, अनि नेपाललाई चाहिँ त्यत्रो समय पर्खिनुपर्ने कारण के? त्यो के भने अब कसले बिरालोको घाँटीमा घन्टी बाँध्ने होइन। अब यहाँ अहिले चाहिँ विरोधको कुरा पनि बाहिर आइरहेछ नि, तर अब चाहिँ जिम्मेवार निकाय काङ्ग्रेसले पत्रकार सम्मेलन गर्नु पऱ्यो शेरबहादुर देउवाले।
अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी नेमकिपा लगायतले विज्ञप्ति निकालिसकेका छन्। अहिले काङ्ग्रेसको भातृ सङ्गठन नेवी सङ्घले विरोधको कार्यक्रम, एउटा अभियानले पनि विरोधको कार्यक्रम गरिरहेको छ नि, कस्तो अर्थ राख्छ?
हजुर होइन, त्यो त हामीले स्वागत गर्नुपर्छ, त्यो हुनैपर्छ। तर त्यसको चाहिँ मकसद, त्यसको उद्देश्य अथवा नियत अथवा बदनियततिर पनि जानुपर्छ क्या हामी। यो चाहिँ चुनाव लक्षित हो कि साँच्चै गर्न खोजेको हो कि? साँच्चै गर्ने भएदेखि त प्रधानमन्त्रीलाई निस्किनै दिनु भएन, होइन? त्यो चाहिँ गर्न खोजेको देखियो। अब चाहिँ अब हामी त्यसरी शब्द प्रयोग नगरौँ, किनभने हामी पनि अब भोलि दिउँसो 11:30 बजे इन्डियन एम्बेसी अगाडि विरोध प्रदर्शनमा जाँदैछौँ भोलि बिहिबारको दिन।
भोलि बिहिबारको दिनमा
अनि अब त्यो कुरा अब चाहिँ तिमीहरूले विरोध गर्दा चाहिँ विरोध ठहरिने, अनि हामीले गर्दाखेरि चाहिँ त्यो
विरोध के कसरी गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ तपाईँहरू?
होइन। हामी चाहिँ भोलि अब कालो झन्डा लिएर जान्छौँ, अनि अब ज्ञापन पत्र बुझाउँछौँ दूतावासमा।
भारतीय दूतावास
अनि अब त्यसका निमित्त हामी चाहिँ अब अहिले तयारी गरिरहेछौँ। हामी अब तपाईँको टेलिभिजन मार्फत पनि जसले हेर्नुहुन्छ उहाँहरूले अब यो चाहिँ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको मात्रै मुद्दा होइन, यो तमाम नेपालीको स्वाभिमानको मुद्दा हो। त्यसले गर्दा उहाँहरू पनि अब बढीभन्दा बढी चाहिँ नागरिकहरूको सहभागिता त्यहाँ भयो भने त्यसले चाहिँ अलिकति राम्रो सन्देश पनि दिन्छ। यद्यपि एक्लै भए पनि त्यहाँ जाने कुरा त आफ्नो ठाउँमा छँदैछ। र यो जुन तर के भने जसले जहाँबाट जुन मात्रामा जसरी विरोध गरोस्, चाहे घरमै कालो झन्डा राखेर एक्लै मात्रै विरोध किन नगरोस्, यो विरोध स्वतस्फूर्त रूपमा भएको हो। र यसले चाहिँ अब तर के भने विरोधको परिणाम के हो त? हामीले विरोध गऱ्यौँ, हामीले देखाउनुको लागि गऱ्यौँ, एकछिनलाई मान्यौँ, भारत एकछिनलाई भारतको लागि पनि राम्रो भएन होइन। तर के भने उसको काम त जमिन अकुपाई गर्ने हो। हामीले ठुला पार्टीहरूले जसले विरोध गर्छन् त्यो विरोध गरेर भारतले कुनै अर्थ नराखिकन जेसुकै होस् भन्ने ठानेर जमिन छाडेन भनेदेखि त कोही हामी करायौँ। तर के भने सरकारले बोलिसकेपछि भारत सरकार पनि बोल्न बाध्य हुनुपर्छ कि
सरकारले अहिलेसम्म बोलेको पनि छैन। जस्तो पाकिस्तानको कुरा गर्दा पाकिस्तान प्रशासित कश्मीरको पनि त्यो नक्सामा जुन समावेश भइसकेपछि संयुक्त राष्ट्र सङ्घ विगतमा गइसक्यो र जान लागेको सन्दर्भमा नेपाल चाहिँ संयुक्त राष्ट्र सङ्घसँग पुग्ने अवस्था चाहिँ कसरी हुन्छ, प्रक्रिया कस्तो हुन्छ?
होइन। यो चाहिँ जब संवाद अन्त्य हुन्छ नि, अझ संयुक्त राष्ट्रसङ्घमा अथवा चाहिँ अन्तर्राष्ट्रिय न्यायालयमा पुग्ने कुरा त संयुक्त राष्ट्रसङ्घमा त आफू खुसी जान सकिन्छ, नेपाल आफै पनि जान सक्छ, तर सदस्य राष्ट्र भइसकेपछि।
सदस्य राष्ट्र
तर चाहिँ पहिलो कुरा चाहिँ संयुक्त राष्ट्रसङ्घले तपाईँले नेपालले भारतसँग वार्ता गरेको हो भनेर सोद्धाखेरि म वार्तै नगरिकन आएँ भन्यो भने एक स्टेप हामी तल पऱ्यौँ नि त। त्यसले गर्दा भारतसँग लिखित वार्ता गरेर जानु राम्रो।
वार्ता गरेर जानु चाहिँ
भारतले चाहिँ के भने म टेर्दिनँ, त जेसुकै गर, हामी चाहिँ अब जे गऱ्यौँ गरिसक्यौँ भन्ने हो भने अब त्यसको चाहिँ अन्तर्राष्ट्रिय रूपमा पत्रकार सम्मेलन गरेर भारतले यसो भन्यो, त्यस कारण अब हामी संयुक्त राष्ट्रसङ्घ जाँदैछौँ भन्नु पऱ्यो। होइन भनेदेखि चाहिँ पहिलो चरणमा त भारतसँग वार्ता हुनु पऱ्यो। आज मात्रै मैले चाहिँ परराष्ट्र सल्लाहकार राजेन्द्र भट्टराईको लाजमर्दो टिप्पणी सुने होइन, हाम्रा मान्छेले हेर्दैछन् अरे, के हेर्दैछन्? मैले अघि पनि भने तपाईँलाई, दिनदाडै लिपुलेख लुटियो, कालापानीमा भारतीय सशस्त्र फौज बसेको छ, अनि अहिले नक्सामा फेरि राखियो, अनि लुटिसक्यो, अनि अब कसले के हेर्ने होइन? यसरी भारत परस्त मान्छेहरू नेपाली नागरिकहरूलाई अल्मल्याउनुको निमित्त गलत गोलमटोल भाषा बोल्दैछन्, हेर्नुहोस् होइन। तर अब यो सरकार मात्रै आफूलाई राष्ट्रवादी भनेर आएको हो नि त। राष्ट्रवादको आवरणमा यत्रो भोट ल्याएर अहिले त के भने जोडजाड पारेर चाहिँ 2/3 बहुमतको नजिकमा पुगेको सरकार हो। अनि यो सरकारलाई आफ्नो जमिन आफ्नो हो, कालापानी मेरो भन्न कसको डर लागेको? हामीलाई भनिदिनु पर्यो, हामी डरायौँ भनेर नेपाली जनतालाई भन्नु पर्यो, अनि नेपाली जनताले सरकारलाई साथ दिन्छ। तर त्यो त सरकारले गरेको देखिएन, सरकार त्यतापट्टि गएकै छैन। अब प्रधानमन्त्री बिरामी हुनुहुन्छ, उहाँ बिरामी भए रक्षामन्त्री हुनुहुन्छ, रक्षामन्त्री बोल्नु पर्यो, उहाँको मातहतमा नेपाली सेना छ, प्रधान सेनापति बोल्नु पर्यो, सशस्त्र प्रहरी बलले पनि सिमाना हेर्छ, गृहमन्त्री बोल्नु पर्यो, अनि मन्त्रीहरू चुपचाप छन्, प्रधान के अरे सेनापति अनिखेर त्यो प्रहरी बलका र जनपद प्रहरीका चाहिँ महानिरीक्षकहरू चाहिँ अब चुपचाप छन्, अनि सरकारका मान्छे चाहिँ अब हामीले मान्छेलाई हेरिरहेको छौँ, अध्ययन गरिरहेको छौँ भन्छ।
किन तपाईँले भने जस्तै सम्बन्धित निकाय ओठमा भोटे तालचा लाएर बसिरहेका छन् त?
गाउँमा सातवटा गाउँ डुब्यो अरे माथि। यो कस्तो भयो भने नि, यो गाउँमा चाहिँ बाढी आएछ, सात गाउँमा डुब्न लाग्यो, अनि बाढी आउनु लागेको घनघोर वर्षा भएको देखेपछि त माझीको काम त हतपत आफ्ना परिवारलाई नौकामा राखेर चाहिँ सुरक्षित ठाउँमा जानुपर्ने हो। घर डुबिसक्यो, गाउँ डुबिसक्यो, अनि बल्ल सल्लाह गरेछन् क्या। त्यही भएर सात गाउँ डुबेपछि माझीको सल्लाह भनेको एउटा उखान छ। ठिक त्यस्तै हाम्रो नेपालको सरकार चाहिँ अब उसले मिचिसक्यो, अन्तर्राष्ट्रिय रूपमा उसले गुगलमा आफ्नो म्याप पठाइसक्यो होइन। अनि कतिपयले के भन्छन् भने भारतको आन्तरिक म्याप हो भन्छन् क्या। और उसको आन्तरिक म्यापमा हाम्रो नक्सा, हाम्रो जमिन राख्न पाइन्छ? उसको आन्तरिक हो भने अब उसको आन्तरिकभित्र हामी परिसक्यौँ भन्नु पऱ्यो हामीलाई। गृहमन्त्रीले भारतले बनाएको आन्तरिक नक्सा हो, त्यो नक्सामा हाम्रो भूभाग परेको छ, त्यो ठिक छ भन्नु पऱ्यो कि? त्यो भन्ने हैसियत पनि नराख्ने, अनि विरोध गर्न पनि नसक्ने, अनि यो घडीको पेन्डुलम जस्तो यता र उता गरिरहने त भएन नि त। एउटा निर्कोल गर्नु पऱ्यो, निश्चित गर्नु पऱ्यो कि अब हामीले भारतसँग कसरी वार्ता गर्ने। अनि वार्ता गर्नुको निमित्त नै अब चाहिँ यदि पण्डित राखेर चाहिँ साहित्य खोजेको हो भने त्यो पनि भन्नु पऱ्यो, हामी फलानु मितिको फलानु तिथिमा फलानु घडीपडामा हामी भन्दैछौँ भन्नु पऱ्यो। होइन भनेदेखि त तत्काल बोल्नु पऱ्यो। जमिन बिचिएको छ, हाम्रो सार्वभौम सत्तामाथि प्रहार भएको छ, भोलि विश्वका नेपालीले हामीलाई चाहिँ देश लुटिँदाखेरि तिमीहरू के गरेर बस्यौ, सरकार के गरेर बस्यौ भन्दाखेरि चाहिँ के हामी चुपचाप हामी त अब यस्तै निरीह सरकारका नागरिक हौँ भनेर त्यो टाउको निहुराएर हामी पनि बस्ने, त्यो त होइन। त्यस कारणले सरकारले चाँडोभन्दा चाँडो यो विषयमा नेपाली जनतालाई आश्वस्त पार्ने गरी आफ्नो चाहिँ वार्ता प्रक्रिया अगाडि बढाउनु पर्यो र यो जमिनको हैसियत प्रष्ट पार्नु पर्यो।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
होइन, मलाई पनि यो विषयमा अब चाँडै ताजै जुन प्रतिक्रिया लिने एउटा चाहिँ मलाई एउटा व्यक्तिको रूपमा छान्नुभयो र यो मलाई बोल्ने अवसर दिनुभयो, यसका निमित्त अब सन्दीपजीप्रति व्यक्तिगत रूपमा र PNB television परिवारप्रति म आभारी छु।